Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आफ्टर लङ टाइम है, धेरै दिनपछि होइन आज चाहिँ भ्लग बनाउने मौका मिलिरहेको छ। मौका भन्दा नि टाइम मिलिरहेको छ होइन। सो किनकि मैले बनाएको थिएँ 29 तारिकको भ्लग, अनि आज चाहिँ हाम्रो 22 तारिक हो कि। अनि किनकि यो बिचमा चाहिँ हाम्रो पार्टी थियो नि त, त्यही भएर चाहिँ लास्ट नन स्टप पार्टी थियो हाम्रो चाहिँ, त्यही भएर चाहिँ टाइम नमिलेर चाहिँ मैले भ्लग बनाएको चाहिँ थिएन होइन। सो अनि आजको भ्लग चाहिँ स्पेसली हुनेवाला छ। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब। अनि देखिसक्नु भएको होला होइन, भर्खरै रुममै छु, भर्खरै भन्दा नि आज रुममै छु कि रुमदेखि नै स्टार्ट गरेको मैले चाहिँ भ्लग चाहिँ प्रायः मेरो रुमदेखि नै भ्लग स्टार्ट हुन्छ। अनि भर्खरै अनि सुतिरहेको थिएन, ड्युटीदेखि आएको थिएँ म, अनि सुतिरहेको थिएँ। अनि पानी पर्न लाग्छ भनेर साथीले चाहिँ होइन कपडा सुकाएको थियो नि त बाहिर, अनि कपडा सपडा राख भनेको थियो कि, अनि त्यही भएर उठेको त पानी सानी केही परिरहेको छैन, हावा चलिरहेको छ साइडमा चाहिँ। अनि कोइलीहरू पनि कराइरहेको छ कि साइडतिर माहौल आज भोलि। अनि आम पनि पाकिसक्यो यहाँ चाहिँ, आम पनि पाकेर चाहिँ हिजो राति हामीले आम बबाल खाइरहेको थियो होइन, त्यहाँ चाहिँ रात हिजो चाहिँ। अनि आम पनि लास्ट पाकिसकेको छ यहाँ चाहिँ आजभोलि लास्ट यति छिटो अब आम पाकिसक्यो कि के कुरा गरौँ। सो अनि त्यही भएर चाहिँ हामी चाहिँ पानी परेर अलि हावा लागिरहेको हुन्छ अनि गिर्छ नि त, खसिहाल्छ आम चाहिँ, अनि टक्क हामीले खाएको हुन्छ आमसाम होइन। सो ठिक छ। अनि आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ कि, किनकि त्यस्तै हो गाइस, धेरै दिनपछि होइन भ्लग बनाउने मौका भन्दा नि टाइम नै मिलिरहेको छ होइन। भ्लग बनाउने टाइम चाहिँ किन मिलिरहेको थिएन भन्दा नि हाम्रो पार्टी धेरै थियो कि पार्टी, त्यही भएर चाहिँ टाइम चाहिँ मिलिरहेको थिएन। अनि स्पेसल्ली आज चाहिँ एउटा भ्लग बनाइदिउँ न त भनेर चाहिँ हजुरहरूको लागि होइन न्यू कन्टेन्ट लिएर। सो ठिक छ। अनि आजको भ्लग चाहिँ के हुन्छ भन्दा नि प्लान चाहिँ केही पनि बनाएको छैन मैले, तर आजको भ्लग चाहिँ ऱ्यान्डम भ्लग हुन्छ हाम्रो चाहिँ होइन। सो ठिक छ। अनि केटाहरू सब सुतिरहेको छ होइन, मलाई उठाएर केटाहरू मजाले सुतिरहेको छ। अनि केटाहरू पनि हामी त प्रायः दुईजना थियो, आजभोलि हाम्रो रुममा चाहिँ 7जना भइसकेको छ, 7जना। अनि सुत्दा चाहिँ लास्ट गर्मी हुन्छ रातितिर चाहिँ हामीलाई चाहिँ होइन, लास्ट गर्मी भइरहेको हुन्छ होइन। अनि त्यही हो। अनि आमसाम देखाउँछु मैले होइन, कतिको खस्छ होइन यहाँ चाहिँ होइन, खसिरहेको हुन्छ आम चाहिँ होइन। ठिक छ। अनि त्यो आम चाहिँ हामीले टिपेर खाने कुरा हुन्छ होइन, खाइरहेको हुन्छ होइन। सो ठिक छ। अहिले चाहिँ गिरेको छैन। हामीले चाहिँ हिजो रातिको नि टक्क उतातिर गएको थियो कि हामी चाहिँ, अनि देखाउँछु अहिले हजुरहरूलाई पनि। हामी चाहिँ गएको थियो नि उता साइडतिर गएर अनि आमसाम टिपेर चाहिँ खाएको थियौँ हामीले चाहिँ होइन। ठिक छ। अनि हावा चाहिँ चलेर चाहिँ आज चाहिँ बवाल भइरहेको छ कि यहाँ चाहिँ। अनि आमको हुन्छ नि त, अस्ति मैले देखाएको थिएँ हजुरहरूलाई आम खसेको होइन। सो देख्न सक्नुहुन्छ गाइज होइन, आमसाम खसेर होइन पुरा सडिरहेको छ कि आम चाहिँ। अनि हामी चाहिँ त्यो साइडमा गएर हिजो चाहिँ रातिकै 12 बजे 1 बजीतिर चाहिँ अनि त्यो साइडमा गएर चाहिँ हामी चाहिँ आमसाम खाएको थियो कि लिएर, अनि त्यहाँ गएर चाहिँ आमसाम खाएको थियो कि हामीले चाहिँ होइन। अनि बालसाल पनि कटाएको होइन। सो ठिक छ। अनि कस्तो अर्कै अर्कै देखिरहेको छ बाल पनि, भने जस्तो काटिदिएको छैन, त्यही पनि ठिक छ होइन। सो गाइस, अनि मेरो भ्लग चाहिँ के कस्तो लाग्छ सो हजुरहरू कमेन्टसम्म पनि गर्नु होला होइन। ठिक छ। अनि मेरो चाहिँ 100 सब्सक्राइब पनि भइसकेको छ होइन। I hope thank you त्यसको लागि चाहिँ होइन, हजुरहरूले साथ अनि सपोर्ट देखाइदिएकोमा चाहिँ हजुरहरूले। ठिक छ गाइस। अनि अब एकछिनमा जानुपर्ने छ हामी चाहिँ ड्युटीतिर। अनि ड्युटीमा चाहिँ अब त्यस्तै हो, कामसाम पनि गर्नुपर्छ होइन। अनि हिजो चाहिँ केटाहरू आएको थियो नि त, अब चाहिँ दुईजना थियो हामी चाहिँ अनि हाम्रो डिपार्टमेन्टमा चाहिँ। अनि आजभोलिदेखि आजदेखि चाहिँ 4जना भइसकेको छ। अनि एकजना चाहिँ गएको थियो ड्युटी, अनि एकजना चाहिँ गएको छैन, किनकि तिनीहरू चाहिँ बाहिर घुम्न गइरहेको छ, गइरहेको थियो, गइरहेको छ, बाहिर नै गएको छ। किनकि एकजना आएको थियो उसको साथमा नि उनीहरूलाई उसको लागि चाहिँ काम गर्न गइरहेको छ त्यो बाहिर चाहिँ केटाहरू होइन। सो ठिक छ गाइस होइन। अब चाहिँ हामी चाहिँ एकछिन टक्क नुहाइधुवाइ भन्दा नि अब त्यही हो, फ्रेस फ्रेस भएर चाहिँ अनि टक्क ड्युटीतिर जानुपर्ने हुन्छ। अनि कपडा सपडा त त्यस्तै होइन सुकाएको थियो, पानी सानी परेन पानी चाहिँ होइन। अनि यहाँ चाहिँ कपडा सुकाइसकेपछि चाहिँ के छ भन्दा नि गाह्रो चाहिँ कमिलाहरू चाहिँ यति धेरै आउँछ कि हाम्रो कपडाहरूमा चाहिँ होइन, लास्ट कमिलाहरू के धोएर राखेको होइन मैले सिधै जस्ट पानी पर्न लाग्यो भने सिधै लिएर भित्र राखिदिएको कपडा चाहिँ। अनि कपडा चाहिँ हाम्रो चाहिँ के भयो भन्दा नि कमिलै कमिला थियो कि मैले हेरिनँ कि त्यति बेला टक्क सुतिरहेको थिएँ कि, अनि उठाइदियो कि केटाहरूले। म सुतेको 15 मिनट मात्रै भएको थियो, अनि केटाले उठाइदिएर कमिला समिलासँग राख्दै थियो कि मैले थाहै भएन कि। अनि फेरि बाहिर लगेर त्यहीँ बाहिर राखेको छु मैले कपडा सपडा पनि त्यस्तै राखेको छु। ठिक छ। अब यो कपडालाई होइन टक्क झारझुर गरेर चाहिँ भित्रसित लानुपर्ने हुन्छ हामीले चाहिँ होइन। सो ठिक छ। अनि आफ्टर लङ टाइम होइन गाइस, धेरै दिन भयो थियो कि मैले भ्लग स्लग पनि नबनाएको होइन। ठिक छ। अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला। अब एकछिन टक्क रेडी सेडी भएर चाहिँ अब ड्युटीतिर जानुपर्छ। अनि हजुरहरूलाई भेट्छु गाइस। अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ गाइस, पहिला जाउँ हामी फ्रेस भएर चाहिँ अनि ड्युटीतिर, अनि हजुरहरूलाई भेट्छु हजुरहरूलाई गाइस। ओके भाइ, म चाहिँ होटल पनि पुगिसकेँ। अब हाम्रो किचन देखाउँछु हजुरहरूलाई नै, के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। नयाँ किचन पनि बनेको छ, मैले देखाउन पनि पाएको छैन। सो आज चाहिँ किचन हेर्नुपर्ने हुन्छ हामीले। ओके भाइ, यहाँबाट हुन्छ हाम्रो किचन सुरु है। अनि टक्क पारेर अहिले चाहिँ धेरै सानो ठाउँ छ होइन।
अनि यो चाहिँ चाइनिज भइहाल्यो। अनि त्यो चाहिँ कोन्टी। अनि यो चाहिँ हाम्रो पिकअप काउन्टर चाइनिजको, अनि त्यो चाहिँ कोन्टीको। अनि हाम्रो तन्दुर चाहिँ यहाँ छ गाइस, साइडमा सरियाहरू टक्क टाँगिरहेको छ होइन। अनि साइड अनि अगाडिपट्टि चाहिँ हाम्रो इन्डियन छ यो चाहिँ। अनि यहाँ चाहिँ लस्कर फ्रिज छ, मिजाकोहरूको लागि फ्रिज। त्यो चाहिँ बेकरी भइहाल्यो। अनि टक्क एक्ज्याक्टली चाहिँ हाम्रो चाहिँ स्टोरको सामान चाहिँ त्यहाँ राखिरहेको हुन्छ हामीले चाहिँ। अनि यो चाहिँ पार्टीको लागि चाहिँ टक्क खाना हाल्नु राखेको है। अनि यो ब्याङ्केट हलको लागि भनौँ न, यो टक्क पारेर चाहिँ होइन। सो अहिले चाहिँ सेटअप चालु भइसक्यो नि त, पहिला देखाएको थिएँ मैले नि, त्यति साह्रो चाहिँ सेटअप भएको थिएन नि त हाम्रो चाहिँ। अनि एक्ज्याक्टली चाहिँ यहाँ चाहिँ हाम्रो छ बेकरीको होइन, सामानहरू टक्क मिलिरहेको छ। अहिले चाहिँ कोही पनि आएको भन्दा पनि त्यस्तै हो। अनि यता साइडमा मोरीहरू भइहाल्यो। अनि टक्क पारेर अब चाहिँ मैले भट्टी सट्टीमा कोइला सोइला हाल्नुपर्ने हुन्छ गाइस, त्यही हो। अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला न। मलाई लास्ट पानी पिउन मन लागेको छ। अनि पानीको लागि हाम्रो चाहिँ नयाँ आएको छ, यो पनि नयाँ आएको हो पानीको लागि। मैले देखाइरहेको हुन्छ टक्कै। यता पनि मोरी छ हाम्रो चाहिँ। ओके गाइस, के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला है। ओके भाइ, हाम्रो किचन कस्तो लाग्यो त? अनि सो अब चाहिँ ड्रेस सेस चेन्ज गर्नु पऱ्यो होइन, ड्रेस लगाउनु पऱ्यो भने चाहिँ हामीले चाहिँ। सो अनि कपाल हाम्रो चाहिँ यो चेन्जिङ रुम भनौँ कि त्यस्तै भनौँ न, दराज सराज दिएको छ होइन, कपडा सपडा हाल्नुको लागि। सो कपडा चाहिँ अब हाल्नुपर्ने हुन्छ हामीले चाहिँ। कपडाहरू यहाँ छ हाम्रो चाहिँ, यहाँ राखेको छ हामीले चाहिँ। ओके, चेन्ज सेन्ज गर्नुपर्छ। अनि काम के के छ के के छैन त्यो चाहिँ हेरेर अनि कपुल मिजा गरेर चाहिँ बस्नुपर्ने हुन्छ हामी चाहिँ। ओके भाइ, पहिला चाहिँ कामसाम गरौँ अनि त्यसपछि भेट्छु हजुरहरूलाई। ओके, आज हल्का तबियत पनि डाउन छ मेरो। सो ठिक छ, कामसाम गरेर चाहिँ अनि भेट्नुपर्ने हुन्छ गाइस। ओके, अहिलेको लागि यति नै, भेट्नेछु गाइस अगाडितिर भनौँ न। अनि जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। सो कोट सोट पनि आइसकेको छ धुलाएर, अब चाहिँ टक्क लगाएर चाहिँ अनि आफ्नो कपडा चाहिँ यहाँ राखेर सेपरेट कामसाम गर्नुपर्ने हुन्छ। ओके गाइस। ओके भाइ, जस्ट अहिले नुहाइधुवाइ गरेर पनि बसिसक्यो, ड्युटीदेखि आएर टक्क नुहाइधुवाइ गरेर बसिरहेको। सो अनि हाम्रो किचन चाहिँ पहिलाको चाहिँ बेटर नै थियो कि, आजभोलि चाहिँ के भएछ भन्दा नि चारै डिपार्टमेन्ट एकै ठाउँ हालेको छ नि त। अनि हाम्रो किचन चाहिँ, अनि त्यही भएर चाहिँ हाम्रो किचन चाहिँ आजभोलि हल्का अनकम्फर्टेबल भइरहेको छ कि केही छैन, त्यही पनि एडजस्ट गरिरहेको हामीले चाहिँ। ठिक छ, सानो छ सरपट, अनि ब्याङ्केट हलको हल्का ठुलो नै छ कि किचन चाहिँ। बस यस चलिरहेको छ जिन्दगी यसरी नै। अनि पहिलाको नै बेटर थियो कि हाम्रो किचन चाहिँ, अनि किनकि अलग अलग डिपार्टमेन्ट अनि टक्क खुल्ला ठाउँ पनि बबाल मजा आउँथ्यो कि हाम्रो चाहिँ पहिला चाहिँ होइन। सो अहिले चाहिँ त्यति साह्रो चाहिँ त्योभन्दा नि सानो भएको छ। ठिक छ, जे छ त्यसमै चलाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन, किनकि हाम्रो अहिले पिकअप काउन्टर पनि छैन कि हाम्रो चाहिँ होइन। सो अगाडि नै आफ्नै जहाँ रोटीहरू घुमाउनु पर्ने हुन्छ टेबल चाहिँ हामीले त्यहीमै पिकअप काउन्टर गरिरहेको हुन्छ, त्यहीमै रोटी हालिरहेको हुन्छ। त्यसरी नै चलिरहेको छ हाम्रो जिन्दगी चाहिँ अहिले चाहिँ होइन। सो ठिक छ, अनि जसो चलिरहेको छ त्यसै चलाउने त अनि हामीले पनि होइन। अहिले चाहिँ भर्खर नुहाइधुवाइ गरेर बसिरहेको होइन। ठिक छ, अनि हाम्रो किचन चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन हजुरहरू पनि होइन। अनि आजभोलि चारैतिर हरियाली पनि छाइसकेको छ कि, अनि आमको मौसम पनि हामीले चाहिँ यहाँ आम खाएर टन्नै फ्याँकिदिरहेको हेर्नु न, पुरा कचरै कचरा भइरहेको छ कि होइन। अनि कहिलेकाहीँ आउँछ साफ गर्ने मान्छे पनि होइन, तर बट त्यहाँ माथि चाहिँ गर्दैन, अनि यहाँ तल चाहिँ गर्ने गर्छ साफ चाहिँ। ठिक छ, अनि आजको भ्लग चाहिँ होइन के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू पनि होइन। अनि त्यति साह्रो टाइम पनि मिलिरहेको होइन, त्यही भएर चाहिँ मैले आजभोलि लङ भन्दा नि लङ भ्लग नै बनाइरहेको, लङ भन्दा नि लङ टाइम नै भ्लग बनाइरहेको। आज एक्ज्याक्टली एक महिनापछि बनाइरहेको मैले भ्लग चाहिँ होइन। सो ठिक छ, अनि बाटोतिर पनि क्या दामी दामी केटीहरू पनि हिँडिरहेको छ होइन। साइडमा केही अफिसमा काम गर्छ नि त, त्यही भएर चाहिँ त्यो केटीहरू चाहिँ, केटीहरू केटाहरू सबै त्यहाँ अफिस छ नि त, त्यही भएर चाहिँ त्यहाँ काम गर्न चाहिँ मजा, अफिसमा काम गर्नुको मजा नै बेग्लै छ, किनकि हल्का जेन्टलम्यान भएर हिँड्नुपर्छ नि त। टक्क shirt pant, black pant, टुक जुत्ता सुत्ता होइन, टक्क होइन जेन्टलम्यान देखिरहेको हुन्छ नि। अब हाम्रो चाहिँ के हुन्छ भनेपछि त्यही त हो नि, ड्युटी जाऊ होइन, आफ्नो ड्युटी ड्रेस लगाऊ, एन त्यान सबै कुरा त्यही हो होइन गाइस। ठिक छ, अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ गाइस होइन, सो कमेन्ट चाहिँ गर्नु होला होइन, किनकि त्यही टाइम चाहिँ मिलिरहेको होइन, टाइम मिलेपछि मैले भ्लग बनाइरहेको हुन्छ। अनि मेरो भ्लग के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू पनि होइन। ठिक छ गाइस, अनि आजको भ्लग चाहिँ मैले यतितिर इन्ड गर्छु होला सायद होइन, किनकि हल्का रेस्ट पनि गर्नु पऱ्यो होइन, नुहाएको भर्खरै बाल पनि त्यस्तै छ। ठिक छ गाइस, अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। ओके गाइस, आजको भ्लग चाहिँ यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा न्यू कन्टेन्ट लिएर। Okay, bye bye, take care guys.